अब उत्तर दिनुहोस्, प्रश्नवाचक चिन्ह राखेर होइन, पूर्ण विराम राखेर। बरु तपाईँहरू सकिनुहोस् न, तपाईँहरूको नाममा पनि इतिहास लेखिहाल्छ। के भयो र, सकिएकाहरूको इतिहास हुन्न र? होइन भने सच्चिनुहोस् र त्यो प्रतिबद्धता गर्नुहोस्। प्रतिबद्धता चाहिँ चुनावमा जनतासँग गरेको जस्तो नहोस्। कुरा यति हो।
खास गरेर म एमाले र कांग्रेसको कुरा गर्छु, अरू दलहरू लोकतन्त्र आएपछि निर्माण हुनुभएको छ। फेरि पनि दलहरू निर्माणको प्रक्रिया जारी नै छ। तपाईँले जसरी तपाईँ आफू रहेको सम्बद्ध क्षेत्रमा पर्फेक्टनेसको दावा गर्न सक्नुहुन्न, म पनि मेरो दल अथवा नेपालका राजनीतिक दलहरूको सञ्चालनमा त्रुटि नै छैनन् म भन्दिनँ। तर हामीले हेर्ने भनेको उनीहरूले आफूलाई निरन्तर परिमार्जन गर्दैछन् कि, अझ परिपक्व बनाउँदैछन् कि, या उनीहरूको यात्रा ओह्रालो लागेको छ, त्यसबाट हेर्ने होला। त्यसरी हेर्दा म त्यति बेला जे कुरा तपाईँले कोट गर्नुभयो त्यो भनाइसँग म आज पनि सहमत छु र मलाई न त्यो लेखाइप्रति कुनै रिग्रेट छ, न आज हामीले पार्टी निर्माण र तपाईँले भन्नुभयो जस्तो यो परिवर्तित राजनीति पछि पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, यो चुनौतीहरूलाई आत्मसात गर्न, अवसरहरूलाई ग्रहण गर्न र आम जनताको भावना र खास गरेर युवा पुस्ताको भावना अनुसार त्यो एउटा परिवर्तनको क्यारियरको रूपमा संस्थालाई लैजानको निम्ति गरिरहेका प्रयत्नहरूप्रति मलाई सन्तोष नै छ। यद्यपि समाज सँगसँगै पार्टीहरू अगाडि बढ्छन्, त्यसो हुँदा पार्टीहरूको सुधारको, सुदृढीकरणको, निर्माणको प्रक्रिया चाहिँ एउटा अनगोइङ यात्रा हो भन्ने म ठान्छु।
एउटा पूरक कुरा सोध्छु। म 24 घन्टा अगाडि मात्रै एउटा अन्तर्वार्ता हेर्दै थिएँ तपाईँको पार्टीको सुप्रिमोको, मैले अध्यक्ष भनिनँ, सुप्रिमोको। त्यो अन्तर्वार्ता सम्पूर्ण रूपमा हेर्दा कसैले पनि के अनुभूत गर्दैन भने यो मुलुकको राजनीति बदलिएको छ, अवस्था बदलिएको छ, दल र दलका नेताहरूको मानसिकता बदलिनुपर्छ, त्यस्तो अनुभूतै गर्न सक्दैन भनेको यो सबै आन्दोलनको हावा गुन्डु जाने त्यो सूर्य विनायकको डाँडोले छेक्या हो।
मलाई त्यस्तो लाग्दैन। भदौ 23 र 24 गते जे घटना घट्यो देशमा, अब यद्यपि यसको बारेमा अन्तिम फैसला गर्ने बेला भएको छैन जस्तो लाग्छ, किनभने कैयौँ घटनाक्रमहरू क्रमशः अगाडि आउँदैछन्, नयाँ नयाँ तथ्यहरूले नयाँ नयाँ विश्लेषणको निम्ति आधार पनि तयार गर्दैछन्। अन्तिममा जब आवेगहरू शान्त होलान्, आक्रोशहरू मत्थर होलान्, तुवालोहरू फाट्लान् र सम्पूर्ण चित्र आउला, हामीले त्यो सर्वोपरि घटनाको एउटा वस्तुनिष्ठ विश्लेषण गरौँला। तर एउटा यथार्थ के हो भने भदौ 23 गते ठुलो सङ्ख्यामा नवयुवाहरू सडकमा निस्किनुभयो। अघि पूर्ववक्ताहरूले भन्नुभयो जस्तै सुशासनको मागसहित, भ्रष्टाचारको मागसहित, भ्रष्टाचार नियन्त्रणको मागसहित, सामाजिक सञ्जालहरूको निर्वाध सञ्चालनको मागसहित, त्यस पछाडि के भयो त्यो बेग्लै कथा हो। म त्यो स्पिरिटलाई ध्यानमा राख्न चाहन्छु। त्यो स्पिरिटलाई दलहरूले ध्यान दिनुपर्छ र त्यो स्पिरिटलाई ध्यानमा राखेर आफ्ना नीतिहरूमा, आफ्ना शैलीहरूमा, संरचनामा पनि। यहाँ अहिले बहसको कुरा कहाँ छ भने अघि पनि एक सरो चर्चा आयो, हामी व्यक्तिमा समाधान खोजिरहेछौँ। नेपालको कहीँ न कहीँ समस्या त्यो हो कि जस्तो पनि म ठान्छु। व्यक्ति चिनिया साहित्यको चुकेलाङ, साउथ इन्डियन फिल्महरूका बाहुबलीहरू कोही आएर पनि समाज त सुध्रिँदैन। सिस्टमले सुध्रिने हो, संस्थाले सुध्रिने हो। ती संस्थाहरूमा केही न केही परिवर्तनको माग गरेको छ है, त्यो चाहिँ एउटा ढोकामा ढकढक गरेको छ भन्ने कुराको सङ्केत हो र त्यो कुरालाई नेकपा एमाले राम्रैसँग बोध गरेको छ।
तपाईँहरूले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब परिस्थिति पनि कस्तो छ भने अब दलको कार्यकर्ता भइयो, पुरानो दलको, अब 23 गते नजानेर 24 गते बिहान मात्र राजीनामा गरेको मन्त्री भइयो। त्यसैले असाध्यै डिफेन्सिभ अवस्था छ, त्यो म स्वीकार गर्छु। अब यस्तो मलाई के लाग्छ भने अब खास गरी 23 र 24 गते जुन परिस्थिति नेपालमा बन्यो त्यस्ता आन्दोलनहरू नेपालमा भइआएका हुन्, केही छिटफुट घटनाहरू भएको हो, त्यसलाई कुनै ख्याल गरिनु पर्दैन, त्यसबाट अब कुनै सचेतता अपनाउनु पर्ने, पाठ सिक्नुपर्ने केही विषय छैन भनेर कसैले त्यस्तो बुझाइराख्छ भने त्यो आफै समाप्त हुन्छ। त्यो चाहे दल होस्, चाहे त्यो राजनीतिक व्यक्ति होस्। त्यो वास्तवमा राजेन्द्रजीले नै भन्नुभयो, त्यो बेलामा कांग्रेस पनि सरकारमा थियो। सरकारको मन्त्रीको हैसियतले त्यो 23 गतेको घटनामा चाहिँ सरकारको जिम्मेवारी हुन्छ, त्यसबापत मैले पाउनुपर्ने दण्ड म भोग्न तयार छु। अब सरकारमा भएको कारणले 23 र 24 गते सडकमा जुन खबरदारी भयो त्यो कांग्रेसप्रति लक्षित थियो। सधैँभरि क्रान्तिको नेतृत्व गरेको पार्टी हो कांग्रेस, तर त्यो विरुद्ध त्यो दिन, त्यो दुई दिन कांग्रेसको विरुद्धमा जनता आएका थिए, कांग्रेसको पनि विरुद्धमा जनता आएका थिए। कम्तीमा हाम्रो पार्टीको नेतृत्वले यति कुरा पार्टी बचाउनका लागि पनि ख्याल गर्नुपर्छ। यो कुरा पनि बुझिएन भने त्यो बेलामा सिंहदरबार चल्यो, सर्वोच्च अदालत चल्यो, राष्ट्रपतिको कार्यालय पनि चल्यो, त्यसकारण त्यहाँ हिंसा थियो, उस्काहट थियो, त्यो त्यहाँभित्र कुनै राजनीतिक मुद्दा थिएन। त्यो असाध्यै गलत कुरा हुन्छ। पहिलो कुरा जेन्जीको कोमल हातले ती जलेका कुनै पनि संरचना जलेका होइनन्। अब आन्दोलनमा त्यसमा सचेत हुनुपर्ने व्यथिति विकृति 62-63 सालको आन्दोलनको नेतृत्व गर्ने एक दर्जन मान्छे मध्येमा म पनि पर्थेँ। हामीले त्यो बेलामा सडकमा भेटिएको ढुङ्गा हानियो होला, त्यो बेलाको गृहमन्त्रीले भाषण गर्नुभयो होला, गृहमन्त्रीको घर कहाँ हो भनेर खोज्दै हिँडिएन। त्यस्ता केही शैलीहरूमा समस्या देखिए, तर त्यो देखिए भनेर मूल विषयलाई बिर्सने, विषयान्तर गर्ने त्यो छुट कसैलाई पनि छैन।
होइन, काङ्ग्रेसले अनुभूत गर्यो त, तपाईँले अहिले जे भनिरहनु भएको छ नि यो व्यक्तिप्रति पौडेल बोल्या हो क्या, तपाईँको पार्टीले अनुभूत गरेको चाहिँ यो 2 महिनामा कहाँ देखियो?
अब जहाँसम्म व्यक्ति म भन्दैछु हो, सुरुमा राजेनजीले जे भन्नुभयो नि, करणी र कथनी नमिलेकाहरू, बोलाइ र गराई नमिलेकाहरू, दस्तावेजमा लेखिने कुरा र व्यवहार गरिएका कुरा नमिलेकाहरू भनेर मलाई पनि हाल्नुभयो। म एकदम सत्य मान्छु, पार्टीको निर्णय हुँदा त्यसको प्रक्रियाले हुन्छ। त्यो प्रक्रियामा उठाएका विषयहरू प्रक्रियाबाट अगाडि बढ्न सके कि सकेनन्, त्यो कुरा महत्त्वपूर्ण विषय हो। आज पनि अब त्यो एजेन्डा चाहिँ होइन, एजेन्डा ल्याउने महामन्त्रीले नै हो।
मैले बारम्बार पार्टीमा के भन्ने गर्थेँ भने विकल्प हुनु भनेको केही नहुनु होइन। तर हाम्रोमा लामो समयमा हामीले के गर्यौँ भने केही पनि चाहिँदैन भन्यौँ, किनभने काङ्ग्रेसले गरेन, एमाले गरेन, यसले गरेन, उसले गरेन, सीता
ठुलो स्वरमा गाली गरेपछि भोट आउँछ
यत्तिकै आउँछ भयो, हुन पनि भयो, चमत्कारै भयो। सम्भवतः राजनीतिकमा त्यति सजिलै त्यस्तो कुराहरू हुँदैन, तर त्यसका पछाडिका कारणहरू चाहिँ थिए, त्यो त्यसै भएको होइन। लामो समयसम्मको त्यो समाजको एकाङ्कीपन, लोकतन्त्रमाथिको हाम्रो थोपरिएको बुझाइ, लोकतन्त्र जस्तो हुनुपर्थ्यो त्यस्तो नगरिरहेको र पार्टीहरू कहीँ न कहीँ कतै जनताको भावनासँग जोडिन नसकेका कारणले हाम्रा आफ्ना एकदमै विलक्षण प्रतिभाले होइन, कांग्रेस, एमाले, माओवादी लगायतले नगरिदिएका कारणले हामीले त्यसको केही इन्सेन्टिभ पाएका थियौँ। तर यहाँको प्रश्न, महत्त्वपूर्ण प्रश्न के हो भने फेरि हामी पनि त्यस्तै भयौँ। एउटा त त्यो स्वाभाविक कुरा हो किनभने हामी कुनै अर्को ध्रुवबाट आएका थिएनौँ। अर्को कुरा हाम्रो कमजोरी के रह्यो भने हामीले त्यो चेत, त्यो जसले गर्दा नेपाली जनताले हामीलाई यति छोटो समयमा यहाँ पुर्याइदिएका थिए, त्यसका लागि के गर्नु पर्थ्यो भन्ने कुरामा हामीले धेरै काम गरेनौँ। म त्यो स्वीकार्छु, हामीले गरेनौँ।
भनेको तयारी नै पुगेको थिएन।
तयारी भन्दा नि त्यस पछाडि पनि हामीले गरेनौँ। र त्यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मेरो आफ्नै पनि प्रश्न हो। तर यसो भनिरहँदाखेरि फेरि हामीले सबै उहाँहरूले गऱ्यौँ भने जस्तो चाहिँ नि होइन। अब हेर्नुहोस्, केही समस्याहरू चाहिँ नि हाम्रा छन् भनेको हामीले सीमितताको आधारमा सीमिततासहित बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामी भ्रष्टाचारको धेरै ठुला कुरा गर्छौँ। मानव हामी यस्तो ठाउँमा नपुगौँ कि भ्रष्टाचार नियन्त्रणै गर्न सकिँदैन भन्ने ठाउँमा नपुगौँ भन्ने मेरो चाहिँ नि एउटा त्यो खालको डर लाग्छ मलाई। हामीले यसरी कुरा गऱ्यौँ भने फेरि होइन भ्रष्टाचार त नियन्त्रणै गर्न सक्दो रहेनछौँ भन्ने ठाउँमा पुग्छौँ। यहाँ अघि पनि कुरा भयो, भ्रष्टाचार निर्मूल गर्ने हो, तर कसले गर्ने? प्रधानमन्त्रीले गर्ने होइन नि, कानुनले गर्ने हो, विधिले गर्ने हो।
सुशासनले गर्ने हो, त्यो सिस्टम एउटा मेकानिजमले गर्ने हो। कोही व्यक्तिले आएर म एक हप्तामा भ्रष्टाचार सक्दैछु भन्दाखेरि पत्याउने हाम्रो निम्छरो बुद्धि त्यो पनि राम्रो भएन। र मलाई लाग्छ एउटा निकै ठुलो महत्त्वपूर्ण समयमा हामी छौँ, निकै ठुलो परिवर्तनमा छौँ। यसको ग्राभिटीलाई, यसको गाम्भीर्यतालाई हामीले बुझेनौँ भने फेरि पनि नेपाली समाज अगाडि जाँदैन, केही पनि नहुन सक्छ।
त्यो 23 र 24 गतेको घटनामा जति पनि आगजनी भए, हाम्रा सामरिक संरचनाहरू ध्वस्त भए, मानवीय ठुलो रूपमा क्षति भएको हामीले महसुस गरिरहँदा यो तपाईँको बहसमा एउटा मनोविज्ञान विश्लेषक पनि चाहिन्थ्यो होला। घुसपैठको कुरा आएको छ, तपाईँ त्यो अगाडि बालकको गिदी धरिरहँदा एकैछिन घुसपैठको कुरा आएको छ।
त्यता जाउँला, त्यता जाउँला। मैले तपाईँसँग सिधा अहिले सोधेको चाहिँ यो 2 महिनामा यो बदलिदो राजनीतिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी एक्सेप्ट गर्यो सोधेको। तपाईँहरू चाहिँ गरी चाहिँ के रहनु भएको छ भने अध्यक्ष Rajendra Lingden is equal to Raprapa.
होइन, म आउँदैछु तपाईँलाई।
तपाईँहरू त अहिले तपाईँहरूको चिया पकाउने भान्सा नि कहाँ हो पत्तो छैन नि त।
होइन, त्यो चिया पकाउने भान्सा कता हो भन्ने कुरा भन्दा पनि म त्यही प्रश्न यही छ। रायनजीले जुन किसिमले मलाई दलभित्र मात्र घसेटिराख्नु भएको छ नि, म नागरिक भएर पनि मैले यहाँ तपाईँको प्रश्नको जवाफ दिइरहेको छु के दलभित्र नागरिक चाहिन्छ होला नि, नैतिकवान व्यक्तिहरू चाहिन्छ होला नि, अहिलेको राजनीतिले खोजेको समयले खोजेको त्यही होइन र?
हस् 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 हस्, फेरि आउँछु, हस् फेरि आउँछु।
त्यसैले होइन, म थोरै सटिक जवाफ दिएँ। अहिलेको यो 2 महिनाको परिवेशमा दलहरूभित्र चरित्रवान व्यक्ति मात्र होइन, दलभित्रका विचार मात्र होइन, अब समग्रमा राष्ट्रिय एकताको लागि मैले महसुस गर्नु पर्यो। मैले माओवादी भनेर कराइरहँदा यो देश निर्माण गर्नका लागि पृथ्वीनारायण शाहको पद जुन अहिले घुस दिने घुस लिने देशका शत्रु बनाएको छ, तर हाम्रो कानुन घुस लिनेलाई मात्रै कारबाही गर्छ, दिनेलाई कारबाही गर्दैन। हामी कहाँ थियौँ, कहाँबाट निर्माण भएको थियो हाम्रो जग? त्यसै राष्ट्रिय एकताको लागि पनि सबैले सच्यौँ, सबै दलहरूले बिचमा चुरो राख्ने के भने देश र जनतालाई राखौँ, जीवनशैलीलाई राखौँ, राष्ट्रिय एकतालाई राखेर पुनः विचार गरेर अगाडि बढौँ, आफ्नो चरित्र र संस्कार त्यहीँबाट निर्माण गरौँ भन्ने लाग्छ। धन्यवाद।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो 23 र 24 गतेको जुन प्रस्फुटन थियो नि, त्यो कुनै एक दिनको होइन। पछिल्लो 35 वर्षदेखि हामी जेनजीहरू त्यो दिन विद्रोह देखाए, हामी मधेसी, आदिवासी अथवा खस आर्य समाज बाहेकका इतर समाज जुन छन् नेपालमा, ती सबैले पछिल्लो 35 वर्षदेखि राख्दै आएको एउटा अब्जेक्सन के थियो भने देश एकाङ्गी भयो। अब सबै नहेरौँ, एकारूपमा हेरौँ। तपाईँ प्रधानमन्त्री मात्र तपाईँले यो 30-35 वर्षमा हेर्नुहुन्छ भने त्यो 43-44 जना कति प्रधानमन्त्री भए, सबैका सबै प्रधानमन्त्री एउटै वर्गका, खस आर्य, एउटै जातका, एउटै लिङ्गका, कोही पुरुष बाहेक पनि भएनन्, खस आर्य बाहेक पनि भएनन्। हुँदाहुँदा पछिल्लो 10-15 वर्षदेखि त के देख्यौँ भनेपछि 3 जना व्यक्तिले आलो पालो आलो पालो भनेर तिनीहरूले दूषितै गरे। झन् पछिल्लो यो 1-1.5 वर्ष त के देख्यौँ भने नि उनीहरूको त्यो नियत 7 बुन्देमा लिखत नै भयो, यो आलो तिम्रो, पछिको पालो मेरो। त्यो सबै त्यो कुकृत्यहरू थियो कि त्यो कुकृत्यलाई जनताले विद्रोह भनिरहेका थिए। हामी जस्ता, मैले भनिसकेँ, त्यो समाजभन्दा इतरका समूह जो काठमाडौँभन्दा बाहिर बस्छौँ होइन, तिनीहरू पनि काठमाडौँ जस्तै मेरो क्षेत्र बन्नुपर्छ। यो विभेद प्रधानमन्त्रीत्वमा मात्र होइन, तपाईँले यसरी हेर्नुहुन्छ भने न्याय सेवामा पनि त्यस्तै छ, प्रहरीमा पनि त्यस्तै छ, सेनामा पनि त्यस्तै छ, कर्मचारी तन्त्रमा पनि त्यस्तै छ। भनेपछि यो देश मेरो हो भनेर आत्मानुभूति काठमाडौँका ती केही सीमित वर्ग बाहेक कसैले गर्न पाएको थिएन। यो कुरो पछिल्लो 35 वर्षदेखि हामीले भन्दै आएका थियौँ। यही कुरो 23 गते सामाजिक सञ्जाल खुलाउने नाममा र भ्रष्टाचार अन्त्य गर्ने नाममा एउटा समूहले त्यो दिन 23 गते प्रस्तुत गर्यो आफ्नो।
4 बजे आएर त त्यो समूहले पनि माइकिङ गर्दै हिँड्दै थिए बानेश्वरमा, हाम्रो होइन है, हामी हट्यौँ, हाम्रो अब सरोकार छैन भनेर भने। र 24 गते भएको त्यो घुसपैठमा कति के भए के भए थाहा छ मलाई। त त्यो जेन्जीहरूसँग के एउटा गुनासो छ भने, जो पुरुषोत्तम यादवजी तपाईँले सिडिओ कार्यालयबाट अनुमति लिन जानुभएको थियो, उनलाई कुनै मलामीमा मैले खासै देखिनँ। त्यो 76 जनाको मलामीमा अस्पतालमा पनि खासै भेटिनँ मैले। उनलाई मात्र होइन, त्यो आयोजक भन्ने र पछिल्ला दिनमा त्यो भेप खाएर उदाएकाहरू अथवा सामाजिक सञ्जालमा आफ्ना विशिष्ट चरित्र प्रदर्शन गर्ने मेयर साहबहरू, कोही पनि जो त्यो आन्दोलनका उपलब्धि लिन हानाथाप गरिरहेका छन् तिनीहरूमध्ये कसैलाई मैले त्यो आन्दोलनमा मारिएकाहरू, के भन्छ मृत्युवरण गर्नुभएकाहरू अथवा अस्पतालमा छटपटाइरहेकाहरू सम्म पनि गएको देखिनँ। बरु मेरो सिफारिसमा प्रधानमन्त्री बनाइदेऊ, राज्य म हुँ, राज्यले गर्नुपर्ने काम म गर्छु, बाँकी तपाईँहरू विपदको व्यवस्थापन गर्नुहोस् भनेर आफै राज्य घोषित गर्नेहरूको हानाथाप चाहिँ देखेँ। खैर त्यो 23-24 गतेको आन्दोलनप्रति मेरो पूर्ण समर्थन छ, हाम्रो राजनीतिक दलको पनि पूर्ण समर्थन छ। तपाईँले त जसपा नेपाल फुट्दै, मधेसी जनअधिकार फोरम फुट्दै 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 11-12 चोटि भन्नुभएको छ, मैले गर्न भ्याइनँ।
त्यतिचोटि नै होला फुटेको, त्यतिचोटि नै त्यतिचोटि होला फुटेको।
हजुर होइन, फुट्दै फुट्दै त्यही फुट्दै फुट्दैमा तपाईँको चेत अलि जुट्दै जुट्दैमा पनि जानुभयो भए हुन्थ्यो। जनता समाजवादी पार्टी नेपाल त्यो फुटेर होइन कि जुट्दै जुट्दै बनेको। एक दिन यस्तो थियो, बाबुराम भट्टराईजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, अशोक राईजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो।
तर कति महिना बस्नुभयो हो क्या?
तर पछिल्लो दिनमा फुटेको त अब यहाँ हाम्रो पार्टीलाई मात्र किन खिसी टिउडी गर्नुहुन्छ? मैले त यो जनयुद्धै गरेर आएको पार्टी पनि फुटेको 2-3 दिनभित्र देख्दैछु।